यो हाम्रो तीनवटा डिस्ट्रिक्ट गान्तोक, पाक्योङ अनि मङ्गनको फ्रन्टल अर्गनाइजेसनको जेनरल मिटिङ सम्पन्न भयो र हाम्रो फ्रन्टल अर्गनाइजेसन जम्मा 18वटा छ अनि त्यसमा सेन्ट्रल एक्जिक्युटिभ कमिटीको अर्गनाइजेसन विङ छ। यो 19वटा संस्थाले मिलेर गरेको कार्यक्रम हो र यसमा हाम्रो पार्टीको सिइसी लेभलदेखि लिएर डब्लुएलसी लेभलसम्मका पार्टीका कार्यकर्ताहरूले यो सभामा भाग लिए र यो सभामा भाग लिनुको कारण हाम्रो पार्टीलाई गाउँघरमा मजबुत बनाउने, सङ्गठनलाई अझ विस्तार गरेर जाने, कार्यकर्तामा आपसी समझदारीसँग सक्रिय भएर काम गर्ने रहेको थियो भने अझ यसको अन्य मुख्य भूमिका, मुख्य अर्थ के रहेको थियो भने विशेष गरेर सिक्किममा जुन विपक्षी पार्टी एसडिएफ पार्टीले बारम्बार एसकेएम पार्टीलाई गुन्डागर्दी गरेको भनेर आरोप लगाउँछ, तर वास्तवमा गुन्डागर्दी गर्ने पार्टी चाहिँ को हो? एसकेएम पार्टी खोलिनुभन्दा अगाडिदेखि नै सिक्किममा आतङ्क फैलाउने, हत्या, राजनैतिक हत्या, हिंसा गर्ने, गाडीहरू तोडफोड गर्ने, त्यसको एउटा हामीले लाइभ प्रेजेन्टेसन दिनु थियो आम कार्यकर्तालाई, जनतालाई पनि, र त्यसको प्रमाणहरू हामीले दियौँ। अनि आज हामीले फेरि पनि यो मिटिङमा प्रमाणित गरेका छौँ, भिडियो फुटेज, प्रेस कटिङहरूबाट प्रमाणहरूसँग टिभी स्क्रिनमा हामीले एलइडी स्क्रिनमा प्रमाण प्रस्तुत गरेका छौँ कि सिक्किममा राजनीतिक कार्यकर्ताहरूको गाडी भत्काउने, आम जनतालाई कुटपिट गर्ने, प्रेसहरू तोडफोड गर्ने एसकेएम नभएर एसडिएफ हो। अनि योपालिको एसेम्ब्लीमा पनि जुन काण्ड भयो यसमा एसकेएम पार्टीको कुनै हात छैन, तर राज्य बाहिरबाट हायर गरेर बदमासहरू ल्याएर यो नाटक उनीहरूले नै रचेको थियो र आफै बोक्सी अनि आफै धामी हुने पवन चामलिङको षड्यन्त्र उदाङ्गो भयो भन्ने कुरा एउटा जनाउनु थियो भने अर्को चाहिँ यो चाहिँ हामीले हुन त यो हाम्रो सरकार बनिएकै दिनदेखिको कुरा हो यो, तर हामीले सार्वजनिक रूपले यसलाई चर्चा परिचर्चा गरेका थिएनौँ, त्यो कुराको चर्चा परिचर्चा गरेका छौँ। त्यो चाहिँ के हो भने हाम्रो सरकार 27 मे 2019 मा गठन भएकै दिनदेखि पवन चामलिङ अनि उसको एसडिएफ पार्टीका केही कार्यकर्ताहरूले हाम्रो सरकारलाई लडाउनको निम्ति हजार कोसिस गरिसकेका छन्। आज हाम्रो 33-34 महिना सरकार चल्दैछ। यो 33-34 महिनाको एकै दिन पनि उनीहरू हाम्रो सरकार लडाउने कोसिस नगरी सुतेका छैनन्। उनीहरू कोसिसमा छन्। घरि दिल्ली गएर विभिन्न कर्मकाण्ड गर्छन्, घरि सिक्किममा आएर विभिन्न कर्मकाण्ड गर्छन्, आफै गाडीमा ढुङ्गा हिर्काउँछन् अनि यहाँ अशान्ति भयो, राष्ट्रपति शासन लगाइहाल्नुपर्छ भनेर गभर्नरकोमा गएर पिटिसन गर्छन् र यो सबको हामीले आजसम्म चर्चा गरेका थिएनौँ। एसडिएफ पार्टीको कार्यकर्तालाई पनि याद छ, हामी एसकेएमकोलाई पनि याद छ, सिक्किमको सम्पूर्ण सर्वसाधारणलाई पनि याद छ कि पवन चामलिङले यो जनताद्वारा निर्वाचित सरकारलाई लडाउने हर प्रयास गर्यो र तर उनीहरू सफल बनेका छैनन् अनि भविष्यमा बन्नेवाला पनि छैनन्। तर योपालि उनीहरूले गभर्नरलाई गएर चाप दिएर उनीहरूले हदै पार गर्यो र अब हदै पार गरेपछि चाहिँ पार्टीले हामीले पहल गर्यौँ कि यो चाहिँ हामीले अब चर्चा परिचर्चा गर्नुपर्छ कि प्रजातान्त्रिक व्यवस्था भएको प्रान्तमा जनताद्वारा निर्वाचित सरकारले 5 वर्ष सरकार चलाउनु संवैधानिक मान्यता पाउँदछ र यसरी बीचमै चोरदुलोबाट विभिन्न षड्यन्त्र गरेर आफै ढुङ्गा हिर्काएर आफै अशान्ति भएर सरकार लडाउनुपर्छ भन्नु चाहिँ संविधानको पनि विरोध हो अनि यो जनताको मत अधिकार, जनताले दिएको म्यान्डेटको पनि यो अपमान हो र पवन चामलिङले चाहिँ आज जनताले दिएको म्यान्डेटको पनि अपमान गरिरहेको छ। यदि उनले साँचो रूपले राजनीति गर्न चाहन्छन् भने 2024 को चुनाव पर्खिनु पर्यो। चुनाव स्वतन्त्र रूपले हुने गर्छ, निष्पक्ष रूपले हुने गर्छ, तर 2024 को उहाँ चुनाव चाहिँ नपर्खिने, तर बिचमै सरकार लडाउनु पर्छ भनेर दिल्ली धाको धाकै गर्ने अनि बाहिरबाट गुन्डाहरू लिएर आफ्नै गाडी तोडेर अशान्ति भयो भनेर नाटक रच्ने, यसको चाहिँ अब हामी पार्टीले घोर विरोध गर्ने आज हामीले सोच बनाएर यो पहिलोचोटि चर्चामा ल्याएका छौँ अनि जनतालाई पनि आज हामीले आश्वासन दिएका छौँ सरकार पूर्ण रूपले मजबुत छ। 2019मा 27 सिटले, माफ गर्नुहोस्, 17 सिटले गठन भएको सरकार आज हाम्रो 28-29वटा सिटको पूर्ण बहुमतको सरकार छ। कुनै पनि प्रकारको आँच छैन। पवन चामलिङले हामी 17 सिट हुँदा त सरकार लडाउन सकेन भने अहिले त हामी 29, 30, 31वटा सिटसँग छौँ। हामी 31वटा सिटसँग हुँदाखेरि पवन चामलिङले यो सरकार लडाउन सक्ने कुरै छैन। यो उनको मुङ्गेरीलालको हसिन सपना मात्रै हो। जनता यसमा नसुताउने, कार्यकर्ता यसमा नडराउने, तर पवन चामलिङले निर्वाचित सरकारलाई लडाउनको निम्ति कस्तो अनैतिक काम गरिरहेको छ, संविधान विरोधी काम गरिरहेको छ, जनताको भोट अधिकारको अपमान गरिरहेको छ, यो चाहिँ अब वाट वाटमा गएर जनाउने जनतालाई यो कुराहरूको आजको सभाको मुख्य उद्देश्य थियो।
सर, विशेष गरेर तपाईँले आफ्नो स्पिचमा जुन मानचित्र अनि अस्तित्वलाई लिएर एउटा साङ्केतिक भाषण गर्नुभएको छ, यसलाई सरल भाषामा विश्लेषण गर्नु मिल्छ?
तपाईँहरूले अलिकति फर्केर हेर्नुभयो भने हाम्रो कुरा होइन, तर साँचो घटेको घटनालाई हेर्नुभयो भने सरकारबाट पवन चामलिङ हटिनु बित्तिकै उनी विदेशको यात्रामा गए अनि विदेशको यात्रामा गएर उनले म भारतको सिक्किम राज्यबाट आएको एउटा पहुना हो भनेनन्, तर म यो विदेश धरतीको उब्जनी हो, यो मेरो पुर्खा बस्ने धरती हो भनेर भने। एउटा राजनीतिज्ञले यसरी बोल्दा यसको ठुलो अर्थ हुन्छ। हामी जो पनि सिक्किममा बस्छौँ, हामी विदेशमा जाँदा हामी सिक्किमको नागरिक भएर जान्छौँ अनि त्यहाँ पाहुना भएर बस्छौँ, साथीभाइसँग बस्छौँ, तर म यो धरतीको उब्जनी हो, यो धरतीमा म फर्केर आएको छु भनेर भन्दैनौँ हामी। मेरो घर सिक्किम हो र म सिक्किमबाट यहाँ घुम्न आएको अथवा भेटघाट गर्न आएको भन्छौँ, तर मेरो धरतीमा म फर्केर आएँ भन्दैनौँ हामी। तर सरकारबाट हटिनु बित्तिकै उनी विदेशमा गएर त्यो कुरा गरेका छन् र 25 वर्ष मुख्यमन्त्रीले बोलेको कुरा अनि अहिले पनि राजनीतिमा सक्रिय रहेको एउटा पुरानो नेताले यसरी बोल्नुमा ठुलो अर्थ लुकेको छ। च्याप्टर यहाँबाट सुरु हुन्छ। यसलाई सिक्किमे जनताले बडो ध्यान लगाएर अध्ययन गर्नुपर्ने हुन्छ। अनि भर्खरैको घटनाहरूलाई हेऱ्यौँ भने उहाँले राज्य बाहिरको शक्तिहरू हायरमा लिएर सिक्किमको राजनीतिमा हस्तक्षेप गर्ने दैलो खोलिदिएको छ अनि दैलो खोलेको छ अनि उनी आफै पनि त्यो दैलोभित्र भएर आफ्नो राजनीतिक यात्रामा हुनुहुन्छ। यो कुराले ठुलो कुराको पर्दाफास गर्न सक्छ। त्यसै कारणले गर्दा आज समय हुँदा नै हामीले सिक्किमे जनतालाई सचेत गराउन चाहेका हौँ कि सिक्किमको अस्तित्व खतरामा पर्न सक्छ, सिक्किमको मानचित्र खतरामा हुन सक्छ। हामी सिक्किमे जनता 1975 मर्जरको टाइमभन्दा अगाडि सिक्किमको मानचित्र जुन थियो त्यसलाई मान्छौँ र after merger as a state, as a India युनियनको 22nd state जुन हाम्रो मानचित्र छ त्यही मानचित्रमा हामी बाँच्न चाहन्छौँ अनि त्यही मानचित्र संसार रहेसम्म हामी जिउँदो राख्न चाहन्छौँ। तर यो मानचित्रसँग खेलवाड हुने कोसिस देशभित्र मात्र होइन, विदेशमा गएर पनि भइरहेको शङ्का हामीलाई मात्र होइन, जसले फेसबुक हेर्नुहुन्छ, जसले न्युज पेपर पढ्नुहुन्छ, तपाईँहरूलाई पनि यो गन्ध आउँछ, तपाईँहरूलाई पनि स्मेल आउँछ। त्यस कारणले गर्दा समय छँदै हामीले आज पार्टीको तर्फबाट आधिकारिक रूपले बडो जिम्मेवारीसँग जनतालाई सचेत गराएका हौँ। किनभने विश्व जुन प्रकारले बदलिँदैछ, भोलिको दिनमा कुनै पनि कुरो हुनसक्छ यदि सिक्किमे जनताहरू सचेत भएन भने। हामी राजनीति गर्नेहरूले यो हुँदै गरेको कुराहरूलाई आज जनतामा राखेन भने भोलि पासा जता पनि फर्किन सक्छ, भोलि कुनै पनि घटना घट्न सक्छ, असम्भव छैन। यो जनतामाथि छ, जनताले यो कुरोको विरोध गर्नु पर्यो, समय छँदै जनता सचेत हुनु पर्यो। त्यो कुरा आज हामीले भनेका हौँ।
सर, एउटा प्रश्न नि, अब चामलिङ साहब एउटा विधायक हुनुहुन्छ, तर पनि अब एसकेएम त्यत्रो बेसी अब एमएलएहरू लिएर पनि अब अलिकति अब तपाईँले एक्जोटिभली एउटा अब एउटा उयो गर्नु खोज्नु हुँदैछ नि, के तपाईँहरूलाई लाग्छ कि चामलिङ साहबसँग अरू पनि कतिपय विधायकहरू मिल्नु भएको छ? किनभने तपाईँले नम्बर भन्दाखेरि पनि 27, 28देखि 31सम्म पुऱ्याउनु भयो। के लाग्छ तपाईँलाई कि अरू विधायकहरू पनि भित्रभित्रै मिलेर उहाँसँग केही षड्यन्त्र बुन्दैछन् भन्ने?
पवन चामलिङको कोसिस छ र हामीलाई अहिले सिक्किम विधानसभामा 31 जना विधायकहरूमाथि हाम्रो विश्वास छ, किनभने सबै एसकेएम पार्टीको घटक दलमा अथवा एलायन्स पर्छ र त्यसमा पवन चामलिङको पुरानो सम्बन्ध कोसँग छ के छ हामी त्यसको हिसाब किताब गर्दैनौँ, तर उनको प्रभावमा एक दुईजना पर्न सक्छन् या सक्दैनन् त्यसको पनि हामी अहिले हिसाब किताब गर्दैनौँ। तर उहाँलाई पनि ग्रेस नम्बर हामी दिन्छौँ, यो राजनीति हो, उहाँलाई पनि हामी एउटा ग्रेस नम्बर दिन्छौँ। तर 2/3 मेजोरिटीभन्दा बलियो सरकार आज हाम्रो छ। योपालि तपाईँले 2000 अब एउटा खुसीको कुरा चाहिँ के छ भने तपाईँको 27 मे 2019 मा हामीले 17 जना विधायकहरूलाई एसकेएम पार्टीको टेबल लाइनमा विजयी विधायकहरूलाई शपथ ग्रहण गराएर विधानसभा सञ्चालन गरेका थियौँ भने आज त्यो नम्बर घटेर गएको छैन, नम्बर बढेर गएको छ। अनि यसले नै सङ्केत गर्छ कि हाम्रो सरकार मजबुत छ। तर पनि आज हामीले किन चाहिँ यो मिटिङमा चामलिङको यो कोसिसबारे पहिलोचोटि सार्वजनिक रूपले चर्चा गर्नु पर्यो भने यो जनताले चाहिँ अगाडिबाटै थाहा पाइसकेको कुरा हो र जनताले जुन कुरा स्मेल गरिसकेको छ अनि पवन चामलिङले साँचो रूपमा सरकार लडाउने कोसिस पनि विभिन्न पर्याय विभिन्न ठाउँहरूबाट कोसिस गरिरहेको छ। योपालि चाहिँ हदै नागेपछि पोलिटिक्समा सबै कुरो ट्रान्सपेरेन्स हुनुपर्छ, हामी पनि जिम्मेवार पार्टी भएकोले गर्दा यो कुरा जनतासँग पनि चर्चा गर्नुपर्छ भनेर आज हामीले प्रथमचोटि चर्चा गरेका छौँ। अब यो कुरालाई हामी वार्ड वार्डमा लैगएर जनताले, सिक्किमे जनताले यसरी निर्वाचित गरेको सरकारलाई पवन चामलिङले विभिन्न षड्यन्त्र, अब षड्यन्त्र पनि साँच्चै एसकेएमले गल्ती गरेर हटाऊ भनेकोमा मान्छौँ नि हामी। हेर्नुहोस् है, अब एसकेएम पार्टीले चाहिँ साँच्चै गल्ती गरेको, सरकार चलाउनु नसकेको, अशान्ति गरेको, एसकेएम पार्टीको रिजिममा यहाँ दङ्गा फसाद भएको र एज अ विपक्षी पार्टी पवन चामलिङले अशान्ति भयो, अब राष्ट्रपति शासन लागू गर्नुपर्छ भनेको हामी मान्छौँ। त्यो कुरालाई हाम्रोमा पनि जवाब हुँदैन। तर यस्तो शान्तिपूर्ण प्रकारले चलिरहेको छ, आतङ्क मचाउँछ उसले नै, तोडफोड गर्छ उसले नै, बाहिरबाट हायर गरेर लिएर आउँछ उसले नै, आज उसको परिवारको मान्छेले लिएको खुलासा भइरहेको छ, अनि उसले नै अशान्ति भएर नाटक गर्छ। यो चाहिँ हदै पार गर्यो। राजनीतिमा योभन्दा निच खेला हुन सक्दैन भनेर पार्टीले निर्णय गरेर आजदेखि चाहिँ हामीले यसलाई गाउँघरमा पुर्याउने निर्णय लिएका हौँ।